हिन्दूहरूले दोस्रो दिन इमान्दार पशु कुकुरको पूजा गरेका छन्। कुकुरलाई इमान्दार र निष्ठावान पशुको रूपमा हिन्दू धर्ममा उल्लेख गरिएको छ। कुकुरको पूजा गर्ने तथा मिठा मिठा परिकार खुवाएर खुसी पार्नुपर्छ भन्ने मान्यता रहिआएको छ। कान्तिपुर आजमा आज हामीसँग साक्षरताको नाममा भएको अनियमितताको विषय रहेको छ। त्यस्तै रूपन्देहीका बजारमा अखाद्य घिउको बेचबिक्री र यसले मानव स्वास्थ्यमा पार्न सक्ने असरको विषय पनि हामीले लिएर आएका छौं। सुरुमा हेरौं आजका सामग्रीको यो झलक। शिक्षाको नाममा नेपालमा कतिसम्म लापरवाही र अनियमितता छ भन्ने विभिन्न घटनाले देखाएका छन्। अझ अनौपचारिक शिक्षाको नाममा कतिसम्म अनियमितता भइरहेको छ भन्ने बारेमा केही दिन अघि हामीले सामग्री प्रस्तुत गरेका थियौं। साक्षरता कक्षाको नाममा हुँदै नभएका तथा सामेल नै नभएका नागरिकको नाम समावेश गरी रकम असुली भइरहँदा पनि जिम्मेवार निकाय कडा रूपमा प्रस्तुत भएको देखिँदैन। साक्षरता कक्षाको नाममा भएका थप करतुत हामीलाई प्राप्त भएका छन्। यसै सम्बन्धी पत्रकार मकर श्रेष्ठको अनुसन्धानमा आधारित यो रिपोर्ट हेरौं।
साक्षरताको नाम करोडौं रकम झ्वाम, कागजका साक्षर आफैमा बेखबर। कागजी साक्षरताको वास्तविक रूप। यी हुन् सुरेश शाक्य, नेपालको प्रमुख प्रशासनिक निकाय सिंहदरबार अगाडि बस्ने यिनकी आमा लक्ष्मीको मृत्यु 3 वर्ष अघि भएको थियो। तपाईले देखिरहनु भएको यो दृश्यले नै प्रस्ट्याउँछ लक्ष्मीको 3 वर्ष अघि नै मृत्यु भएको कुरा। पाटन अस्पतालमा मृत्यु भएको प्रमाणपत्रले लक्ष्मीको मृत्यु भएको कुरालाई प्रस्ट्याउँछ। तर मृतक लक्ष्मीको नाम गत वर्ष साक्षरता कक्षामा सामेल भएको भन्दै जिल्ला शिक्षा कार्यालयले प्रतिवेदन तयार पारेको छ। यसले लक्ष्मीका छोरा सुरेशलाई चकित तुल्याएको छ।
आमा त बित्नु भएको 3 वर्ष भइसक्यो।
कहिले बित्नु भएको?
भनेपछि 68 सालमा मृत्यु भएको हो होइन, अहिले त हस्पिटलमा मृत्यु भएको हो। अब यो चाहिँ सम्बन्धित निकायले चाहिँ बुझ्नुपर्ने हो। सबभन्दा ठुलो कुरो चाहिँ अब जिल्ला शिक्षाबाट त्यो गरेको हो, जिल्ला शिक्षाहरूले उनीहरूले पनि जानकारी चाहिँ लिनुपर्ने हो, पढेको छ कि छैन भनेर चाहिँ त्यो बुझ्नुपर्ने, टोली आएर बुझ्नुपर्ने हो। मेरो आमाको लागि चाहिँ जुन अनुमान गरेको, मेरो आमाको लागि जुन साक्षरको लागि चाहिँ कागज लेखेको देखेको छ, पत्रिकामा पढेँ मैले, त्यसमा चाहिँ सक्दो चाहिँ त्यस्तो झुटा गर्नेहरूलाई सक्दो कारवाही गर्नुपर्छ।
सुरेशले मात्र होइन, यिनका छिमेकीले पनि साक्षरताको लिस्टमा रहेकी लक्ष्मी शाक्यको मृत्यु भएको बताउँछन्।
तपाईँ लक्ष्मी शाक्यलाई चिन्नुहुन्छ?
चिन्छु, मेरो घर सँगै हो, हामी छिमेकी हो। छिमेकी उहाँ स्वर्गीय भएको 3-4 वर्ष भइसक्यो।
उहाँ अहिले हुनुहुन्छ? उहाँले पढेको भनेर कागजमा नाम रहेछ नि।
त्यो झुट हो तपाईँको, त्यो होइन। उहाँ पढ्न जान्नु पनि हुन्न, पहिलेदेखि बिमारी हुनुहुन्थ्यो, ओछ्यानमा बसेको थियो। अब कसरी पढ्ने, कहिले पढ्ने, उहाँले कसले पढाउनु आएको छ?
त्यो मरेको लक्ष्मी शाक्य चाहिँ त्यही कागजमा भएको लक्ष्मी शाक्यको के हो आधार चाहिँ? यो टोलमा अरू शाक्य छन्?
होइन, मेरो छिमेकी हो। अब हामी बच्चादेखि सँगै बसिरहेको, हामी उहाँ आमालाई हामीले चिनेको मान्छे, उहाँको छोराहरू 3 छ, छोरीहरू 3-4वटा छ। उहाँ सुरेश शाक्य
त्यो कागजमा भएको लक्ष्मी शाक्य र सरकारले साक्षर बनाएको भनेको लक्ष्मी शाक्य र यो शाक्य एउटै हो? त्यसो भए
एउटै हो, 100% एउटै हो।
अरू लक्ष्मी शाक्य छैन
छैन, जम्मा यहाँ दुई खलक छ। यहाँ अर्को धिमकाजी शाक्य, भुवन शाक्य, उनीहरूको लोग्ने सास्ने यहाँ नयाँ घर किनेर आएर बसेको एउटा शाक्य त्यो हो। एउटा शाक्य उहाँहरू चाहिँ पुरानो आदिवासी, हाम्रो जस्तै आदिवासी शाक्यहरू उहाँ नै हुनुहुन्छ। अरू यहाँ शाक्यहरू नै छैन यो टोलमा।
भनेको चाहिँ कागजमा भएको शाक्य उहाँ नै शाक्य।
उहाँ नै 100% उहाँ नै शाक्य हो।
यस्तै यिनी हुन् चन्द्रमाया तण्डुकार। बिरामी भएका कारण राम्ररी हिँडडुल गर्न पनि सक्दिनन्, तर यिनको नाम पनि साक्षरता कक्षामा सामेल भएको भन्दै जिल्ला शिक्षा कार्यालयमा पठाइएको छ। मिश्री राजकर्णिकारको हकमा पनि यस्तै छ। 15 वर्षमै विवाह बन्धनमा बाँधिएकी यिनलाई क पनि लेख्न आउँदैन। अहिलेसम्म कुनै कक्षामा सामेल नभएको बताउँछिन्, तर जिल्ला शिक्षा कार्यालयमा यिनको नाम साक्षरता कक्षामा सामेल भएको भन्दै बुझाइएको छ।
पढेकै छैन। अब बच्चा 15 वर्षमा बिहा गर्यो, कहाँ पढ्ने कहाँ के गर्ने,
प्रौढ कक्षा पनि पढ्नु भएन?
छैन।
सामान्य लेखपढ गर्न पनि नजान्ने जनतालाई साक्षर बनाउने उद्देश्य सरकारको हो। सोही उद्देश्य पूरा गर्न प्रौढ कक्षा तथा साक्षरता कक्षाको अवधारणा आएको हो। तर विडम्बना के देखियो भने यसैको नाममा झुटो विवरण पेश गरी 6 वर्षमा 5 अर्ब 9 करोड़ भन्दा बढी राज्यको लगानी भइसकेको छ। तर साक्षर भएका भनिएका अधिकांश व्यक्ति कागजी साक्षर मात्रै हुन्। यसले रकम हिनामिना गर्ने परिपाटी मौलाइरहेको प्रश्न हुन्छ। त्यस्तै भक्तपुरको सुडाल कलमसीका राजन सुनार 8 वर्ष अघि विदेश गएका हुन्, तर उनको नाम पनि साक्षर बनाएको फर्जी विवरणमा उल्लेख छ। उनकी श्रीमती कविताको नाम पनि समावेश गरिएको छ। विदेश गएका श्रीमान र आफ्नो नाम साक्षरता कक्षामा सामेल भएको भन्ने उल्लेख गरिएको सुन्दा यिनलाई पनि अचम्मै लाग्छ। सुनार टोलबाट 19 जनाले कक्षा लिएको भन्दै प्रतिवेदन शिक्षा कार्यालयमा बुझाइएको छ। अनियमितता यतिसम्म कि अनौपचारिक कक्षामा पढाउने सहजकर्ताहरू पनि आफूले नपढाएको व्यक्ति साक्षर भएको देखेर अचम्म मानिरहेका छन्। सहजकर्ताहरूलाई नै जानकारी नदिई विवरण शिक्षा कार्यालयमा बुझाइएको छ।
अचम्म लागिरहेछ। अब यत्रो मैले पढाएकोहरूमा एकजना पनि यसमा लिस्टमा चाहिँ मैले पढाएको एकजना पनि छैन हैन। त्यो चाहिँ किन कसरी हामीलाई चाहिँ थाहा हुँदैन हैन। यो लिस्ट चाहिँ कसले पठायो हामीलाई थाहा छैन हैन।
तपाईँले पढाएको मान्छेको नाम छ?
छैन, दुई तिनजना मात्रै छ। मैले पढाएको चाहिँ दुई तिनजनाको नाम छ, अरू जति चाहिँ नपढाएकै छ यसमा लिस्टमा चाहिँ।
नपढेको यो मान्छे तपाईँको टोलमा
पढाएकै छैन। मैले यो मान्छेहरू त्यति चिन्दिनँ पनि म।
कतिजना पढाउनु भएको छ तपाईँले?
20 जना जति छ।
अनि यहाँ लिस्टमा चाहिँ कतिजना छ पढाएको मान्छेको नाम तपाईँले पढाएको मात्रै?
11 जना।
अरू नपढाएको मान्छेको नाम छ?
छैन। अब अरू
आउँछ आउँदैन।
अरू मान्छे चाहिँ तपाईँ चिन्नुहुन्न, त्यहाँ इन्टु लाउनु भएको छ नि।
त्यो मान्छे त चिन्नुहुन्न, अब थाहै हुँदैन कि दाइ, यस्तो हुन्छ अब।
लिस्टमा चाहिँ नाम छ नि त, कसरी आयो त तपाईँलाई थाहा छ?
अब खोइ मलाई अब कसरी आयो, नाम लिस्ट फरक भइरहन्छ भने।
हुँदै नभएका र पढ्दै नपढेका मानिसहरूको नाम साक्षरता कक्षामा सामेल भएको भन्दै रकम बुझ्ने काम भइरहेको छ। सरकारी अनुगमन कतिसम्म सुस्त र कमजोर अनि झुटो रहेछ भन्ने यसैले देखाउँछ। के भन्छन् त पढाउने जिम्मा लिएकाहरू? साक्षरता कक्षा सञ्चालनको अनुमति पाउनेहरूको बेइमानीकै कारण पढ्दै नपढेका तथा हुँदै नभएका व्यक्तिको नाम जिल्ला शिक्षा कार्यालयमा पठाइएको त प्रश्न नै भयो। कक्षा सञ्चालनको जिम्मा लिनेहरूले धेरै रकम हात पार्ने उद्देश्यले जिल्ला शिक्षा कार्यालयको आँखामा धुलो छर्ने काम गरेका छन्। शिक्षा कार्यालयले अनुगमन गर्न सकेको छैन, तर पनि यिनीहरू आफ्नो गल्ती र कमजोरीलाई लुकाउने प्रयास गरेको देख्दा अचम्मै लाग्छ।
कक्षा सञ्चालनको विषयमा जब हामीले त्यहाँ चाहिँ पढाउने त्यहाँ कक्षा सहयोगी तोक्यौँ, उहाँलाई चाहिँ हामीले बुक सबै उपलब्ध गरायौँ। त्यसपछि उहाँले चाहिँ अब जानकारी संस्थामा जानकारी गराउँदाखेरि चाहिँ मैले कक्षा सञ्चालन गरिरहेको छु भन्ने जानकारी गराउनु भयो। संस्थाको कमजोरीको रूपमा चाहिँ सबै ठाउँमा चाहिँ कक्षा चाहिँ उहाँहरूकै रिपोर्टिङको आधारमा चाहिँ उहाँहरूको विश्वासमा त्यो संस्था निरीक्षणमा गएन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब तैपनि अब चलेकै रिपोर्टिङ चाहिँ संस्थामा आएको छ।
यो भन्दा पनि अझै अचम्म लाग्दो भनाई अनौपचारिक शिक्षा केन्द्रको छ। प्रौढ अनौपचारिक शिक्षा वा साक्षरता अभियानको नाममा वर्षेनी अर्बौं रकम खर्च भएको देखाइन्छ, तर त्यो केवल कागजमा मात्र भएको छ। तैपनि यसको जिम्मा पाएको र अनुगमन गर्नुपर्ने अनौपचारिक शिक्षा केन्द्रले भने यसलाई सामान्य मानवीय त्रुटिका रूपमा लिएको छ।
ठूलो संख्यामा त भेटिँदैन, काहीँ काहीँ केही मान्छेहरूमा तथ्याङ्कीय त्रुटिहरू, यो मानवीय कमजोरी हो, तथ्याङ्कीय त्रुटिहरू हुन सक्छन्। कोही मानवीय कमजोरीका कारण, कोही नियतवश गरेका कारणहरू पनि सानातिना हुन सक्छन्। तर के भने एउटा त मैले अघि नै अनुरोध गरिसकेँ, 5% मान्छेहरू चाहिँ त्यो उमेर समूहभित्रका 15 देखि 60 वर्ष उमेर समूहका 5% बाँकी छन् भन्ने घोषणा गर्न पाउने हामीले चाहिँ जुन बात नीतिगत निर्णय गरिदियौँ, त्यसले गर्दा त्यो 5% मान्छेहरू बाँकी रहेका पनि छन् र अर्को 60 वर्षभन्दा माथिका मान्छेहरू पनि त्यहाँ केही मान्छेहरू निरक्षर रहेका हुन सक्छन् र केही मान्छे यहाँले भने जस्तै गरेर तथ्याङ्कीय त्रुटि गरेर त्यो तथ्याङ्कलाई राम्रोसँग अपडेट नगरेको कारण जिल्ला तहमा अथवा कक्षा सञ्चालन गर्ने निकायले त्यो अपडेट नगरेका कारणले पनि यस्ता कुराहरू सानोतिना रहेका हुन सक्छन्।
हामीसँग तथ्य छन्। अधिकांश साक्षर भनिएका नागरिकहरूले कक्षा नै नलिएको बताउँछन्। मृत्यु भएका मानिसको नाम समावेश गरिएको छ। अशक्त नागरिकहरूलाई साक्षर बनाइएको भनी झुटो विवरण दिइएको छ। त्यस्तै एकै व्यक्तिको नाम धेरै स्थानमा मात्र राखिएको छैन। विदेश गएकाहरूको नाम पनि प्रौढ कक्षामा सामेल भनी उल्लेख गरेको प्रमाणित भइसकेको छ। तर पनि यसको जिम्मेवारी लिनुपर्ने अनौपचारिक शिक्षा केन्द्रले सामान्य मानवीय त्रुटि भन्दै पन्छिन मिल्छ त? कदापि मिल्दैन। त्यसो हो भने यसको जिम्मेवार को हो त? खै त कारबाही भएको? कि आलटाल पारेर अर्बौं रकम हिनामिनाको यो खेललाई लुकाउने प्रयास हुँदैछ?
यसको जिम्मेवारी त यो साक्षरता अभियानमा जो जो संलग्न छन्, केन्द्रदेखि लिएर मन्त्रालयदेखि लिएर कक्षा सञ्चालन गर्ने गाउँ स्तर सबैको जिम्मेवारी हो। यो कसैलाई जिम्मेवारी पन्छाएर उसको जिम्मेवारी हो उसको हो भनेर भन्न चाहिँ मिल्दैन। यसको कमन रेस्पोन्सिबिलिटी सबैले लिनुपर्छ। तर अब मुख्य काम चाहिँ त्यो कक्षा सञ्चालन गर्ने निकाय जसलाई अहिले अल्टिमेट अन्तिम जिम्मा चाहिँ जसले लिएको छ उसले यसको बारेमा स्पष्ट जवाब दिन सक्छ र सक्नुपर्छ पनि। अब त्यहाँ कक्षा त्यो तथ्याङ्क राम्रोसँग भेरिफिकेसन नगरिकन कक्षा सञ्चालन गर्ने, कक्षाको जिम्मा दिने, कक्षा सञ्चालन गर्ने सायद पद्धतिमा काहीँ त्रुटिगत भएर पनि यो कुरा दोहोरिएको हुन सक्छ।
राज्यको सम्पत्तिमाथिको यो चरम दुरुपयोग छताछुल्ल भइसकेको छ। शिक्षाको नाममा कतिसम्म अनियमितता र भ्रष्टाचार मौलाइरहेको छ भन्ने यो त एक उदाहरण मात्रै हो। त्यसो त हामी कहाँ शिक्षाको नाममा कतिसम्म अनियमितता छ भन्ने झोले विद्यालय तथा विद्यार्थी बिनाका विद्यालयको दुरावस्थाले नै देखाउँछ। आखिर कहिलेसम्म शिक्षाको नाममा केही सीमित व्यक्तिहरू मोटाइरहने, राज्यले प्रदान गर्नुपर्ने न्यूनतम सेवा शिक्षा लिनबाट कतिन्जेल नागरिकहरू विमुख भइरहने अनि अनौपचारिक शिक्षाको नाममा गलत विवरण पेश गर्नेहरू विरुद्ध किन सम्बद्ध निकाय कडा रूपमा प्रस्तुत भइरहेको छैन? यी र यस्तै प्रश्न।
कहिले झोले विद्यालय त कहिले अनौपचारिक शिक्षाको नाममा सरकारी रकमको चरम दुरुपयोग भइरहेको छ। यसमा जिम्मेवार निकाय शिक्षा मन्त्रालय, अनौपचारिक शिक्षा केन्द्र तथा जिल्ला शिक्षा कार्यालयका कर्मचारी सामेल छैन। अखाद्य घिउको खतरा परिरहेको छ। हिन्दूहरूको महान चाड तिहारको रमझम बढिरहेका बेला केही गलत मानिसहरू पनि सलबलाउने गरेका छन्। चाडपर्वको मौकामा अवैध काम गरी कमाउन पल्केकाहरूलाई नरोक्ने हो भने जनतामाथि अन्याय हुन्छ। प्रसङ्ग हो रूपन्देहीको। तिहारको बेला रोटीका विभिन्न परिकार पाक्ने हुँदा तेल तथा घिउको खपत बढी नै हुन्छ। तर यही मौकामा बुटवलमा अखाद्य घिउ छ्यापछ्याप्ती भेटिन थालेको छ। यसले जनस्वास्थ्यमा गम्भीर असर पार्न सक्ने आशंका छ। थप जानकारीको लागि हेरौं बुटवलबाट स्वस्तिक श्रेष्ठको छायाङ्कनमा अमृता अनमोलले तयार पारेको यो रिपोर्ट।
इलाका प्रहरी कार्यालय बुटवलले अवैध घिउ उत्पादन र बेचबिखन गर्ने 6 जना भारतीय नागरिकलाई भदौ 25 मा पक्राउ गर्यो। बुटवल 8 शिखरपथमा 10 वर्ष यता अवैध घिउ उत्पादन गर्ने र व्यापार गर्ने उनीहरूबाट करिब 2500 किलो घिउ समेत बरामद गर्यो। असोज 12 मा जिल्ला अनुगमन समितिले बुटवल मैत्रीपथको शिवशक्ति ट्रेडर्सबाट 765 किलो हिमाली र गोकुल ब्रान्डको नक्कली घिउ बरामद गर्यो। भदौ यता जिल्ला अनुगमन समितिले गरेका अनुगमनमा विभिन्न स्थानबाट एमडीसी, मोहनी, गोकुल, कुसुम, बीएनडी, श्रीराम, सगरमाथा लगायतका घिउ बरामद भयो। त्यसमध्ये केहीमा लेबल नभएको, केहीमा अशुद्ध तथा मिसावट र अखाद्य वस्तु प्रयोग भएको, शुद्ध घिउ भनेर वनस्पति घिउ र तेल मिसाएको भेटिएको क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयले जनाएको छ।
गोकुल ब्रान्डको घिउ अहिले हामीले प्रयोगशालामा जाँच विश्लेषण गर्दाखेरि कैफियत भेटिएको छ। कैफियत भेटिए पनि हामीले अब सिडिओ कार्यालयमा मुद्दा दायर नगर्दासम्म यसलाई हामीले पूर्ण रूपमा अभियोगी भन्न मिल्दैन, तर यो गुणस्तरयुक्त घिउ भेटिएको छैन।
घिउमा अशुद्धता र अखाद्य वस्तु भेटिएको पुष्टि हुँदा पनि त्यसको प्रचार प्रसार नहुँदा सोझा उपभोक्ताहरू खुरुखुरु नक्कली घिउ उपयोग गरिरहेका छन्। सचेत उपभोक्ताहरू भने अहिले घिउ किन्न नै डराएका छन्।
जस्तो आउँछ त्यस्तै किन्नुपर्ने बाध्यता छ अनि घिउ चाहिँ प्रयोग गर्नुपर्ने बाध्यता हामीलाई छ। घिउ हेरेर अथवा चाहेर किन्न पनि नपाइने स्थिति छ। बाहिरबाट हेर्दा सबै राम्रो लाग्छ अनि सस्तो पनि हुन्छ, अब त्यही किन्छौँ अनि प्रयोग गर्छौँ।
अवैध तथा नक्कली घिउ होटल तथा रेस्टुरेन्ट, मिठाई र क्याटरिङ व्यवसायीहरूले बढी प्रयोग गरेको भेटिएको छ। सस्तोको नाममा अवैध घिउको प्रयोग गर्ने व्यवसायीहरू भने स्थानीय तथा स्तरीय घिउ उपलब्ध नभएकाले बजारमा जस्तो घिउ पाइन्छ त्यस्तै उपयोग गर्नु परेको तर्क गर्छन्।
बाध्य छौँ। त्यस्तो हाम्रो आरोप मात्रै हो। जसरी बजारमा खोज्दा रोज्दा र आफूले खोजेर खोजेको ठाउँमा तुरन्तै सामानहरू नपाउने कारणले र नेपाल सरकारबाट उत्पादित घिउहरू पनि बजारमा कम हुने हुँदा र स्थानीय डेरीबाट उत्पादित घिउहरू पनि बजारमा नगण्य रूपमा हुने हुँदा।
अवैध तथा गुणस्तरहीन घिउलाई रूपन्देहीका स्थानीय डेरी व्यवसायीहरूले नै बढी बेच्ने गरेका छन्। ब्रान्ड खुलाइएका र मूल्य लेखिएका घिउमा बढी कमिसन पाइने र ब्रान्ड नखुलाएका खाली डिब्बाका घिउलाई स्थानीय उत्पादन भनेर बेच्ने गरेका हुन्। घिउबाट बदनामी बढेपछि नक्कली घिउको बिगबिगी रोक्न रूपन्देहीका डेरी सम्बद्ध संस्थाहरू अहिले पत्रकार सम्मेलन नै गरेर सस्तो र कमिसनको लोभमा परेर अवैध र मिसावटयुक्त घिउ नबेच्न डेरी व्यवसायीहरूलाई निर्देशन दिन र अनुगमन गर्न थालेका छन्।
सान्दर्भिक उठाउनु भएको छ। आज हाम्रा दुध बेच्ने साथीभाइको टाढीमा यो घिउ छ। उहाँहरूलाई मैले बारम्बार चाहिँ यस्तो तपाईँहरूले यो यस्तो घिउ टाढीमा नराख्नुहोस्, नबेच्नु, यो कारवाही परिसकेको घिउ हो, तपाईँहरूलाई पनि समस्या हुन्छ। दुध नभइकन त घिउ हुँदैन नि त। त्यो जसले चाहिँ बजारमा घिउ बेचिरहेछ, दुध बेचिरहेछ, त्यसले त्यसको घिउ तपाईँले लिनुभयो भने तपाईँहरूले मिसावटको चाहिँ सम्भावना एकदमै न्यून हुन्छ, एउटा कुरा। अर्को कुरा, स्थानीय डेरीहरूको घिउ लिनुभयो भने तपाईँलाई समस्या पर्यो भने जतिखेर पनि तपाईँले प्रश्न गर्न पाउनुभयो नि त। त्यो मैले एउटा हार्दिक अनुरोध गर्न चाहन्छु। मैले चाहिँ यो घिउ, यो उद्योगको राम्रो, यो उद्योग नराम्रो भन्दिनँ। मलाई विश्वास छ, म नेपाल डेरी एसोसिएसनको अध्यक्षको नाताले हाम्रा डेरी एसोसिएसनका सदस्य साथीहरूले बनाएको चाहिँ घिउ, उत्पादन गरेको घिउ राम्रो छ, तपाईँले ढुक्क भएर प्रयोग गर्नुभयो हुन्छ।
शिवगङ्गा डेरी उद्योगबाट उत्पादित घिउ होस् या राहुलको या पोखराकै अब सफल घिउमा पनि हामीले त्यति मार्जिन पाइराखेको हुँदैन र यसमा चाहिँ अत्यधिक मार्जिन आइरहेको हुन्छ र ग्राहक पनि त्यो महँगो लैजानुभन्दा 700 रुपियाँ हालेर लैजानु, राहुलको लैजानु भन्दा त 550 600मा यही घिउ लैजान्छु नि भनेर भन्ने अवस्था भइरहेको हुनाले यो घिउ मार्केटमा बढी बिकिराखेको हो र यो घिउ छ्यापछ्याप्ती पाइने, सस्तो पाइने र मार्जिन बढी आउने हुनाले व्यापारी भनेको नाफा गर्नुको लागि व्यवसाय गर्न बसेको हुनाले उसले जस्तो आएको त्यस्तो दिन्छ, केही भयो कम्पनीलाई भन भन्ने उसको जवाफदेहीबाट ऊ पनि उम्किन पाउने भयो।
उपभोक्ताले अवैध घिउ छुट्याउने कसरी त? खाद्य प्राविधिकहरूका अनुसार सामान्यतया ब्रान्ड उल्लेख नभएका, उत्पादन तथा उपयोग मिति नभएका र प्रचलित मूल्यभन्दा कम मूल्यमा पाइने छाम्दा लेसाइलो हुने घिउहरू बढी मात्रामा अशुद्ध र मिसावटयुक्त हुन्छन्। त्यस्तो घिउको उपयोग गर्नु स्वास्थ्यका लागि समेत हानिकारक छ।
चाडपर्वको मौका पारी उपभोक्ता ठग्ने गिरोहलाई कडा कारबाही हुनुपर्छ, नत्र सामान्य कारबाहीले उपभोक्तामाथिको बेइमानी रोकिने देखिँदैन। घिउ, तेल जस्ता खाद्य पदार्थ दूषित तथा अखाद्य हुँदा स्वास्थ्यमा गम्भीर असर पार्छन्। यसकारण त्यो रोक्न उपभोक्ता स्वयं पनि सचेत हुनुपर्छ भने जिम्मेवार निकाय पनि गम्भीर बन्नु आवश्यक छ। आजलाई यति नै। तपाईलाई लागेका वा सरोकार राख्ने कुनै विषय भए हामीलाई सम्पर्क गर्नुहोस्। अब हामी भोलि पनि विविध सामग्री लिएर आउने नै छौँ। हेर्न नछुटाउनुहोला। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।